दर्शकवृन्द नमस्कार। मिस्टर लाेकसेवा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सधैँको बुधबार चाहिँ आज पनि हामीले लाेकसेवा ज्ञानसागर लिएर उपस्थित भएका छौँ। आशा छ यो सामग्री यहाँहरूको लागि उपयोगी हुनेछ। दर्शकवृन्द, सुरु गरौँ आजका प्रसङ्गहरू। नेपालमा कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1। 2081 को नारा कर प्रणालीको सार लगानीको आधार। राजस्व परिचालनका लागि आन्तरिक राजस्व विभागले आन्तरिक राजस्वतर्फ मुख्यतः आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्क तथा तोकिए बमोजिमका कर तथा शुल्कहरूको प्रशासन गर्दै आएको। करदाता मैत्री कार्यप्रणाली अवलम्बन गरी स्वैच्छिक कर सहभागिता बढाउने, कर सहभागिता लागत र सञ्चालन लागत न्यून गर्दै करको दायरा विस्तार गर्ने उद्देश्यले साबिकको कर विभाग तथा मूल्य अभिवृद्धि कर विभागलाई एकीकृत गरी 2058 वैशाख 2 गते आन्तरिक राजस्व विभाग गठन भएको। विभाग अन्तर्गत एक ठूला करदाता कार्यालय, एक मध्यम स्तरीय करदाता कार्यालय, 43 आन्तरिक राजस्व कार्यालय र 39 करदाता सेवा कार्यालय समेत गरी 84 कार्यालय सञ्चालनमा रहेका। आर्थिक वर्ष 2080-81 मा कुल राजस्व 10 खर्ब 58 अर्ब असुली भएकोमा आन्तरिक राजस्व विभागको योगदान कुल असुलीको 50.33% रहेको। आर्थिक वर्ष 2080-81 मा आन्तरिक राजस्वको शीर्षगत असुलीको प्रतिशत विश्लेषण गर्दा सबैभन्दा बढी योगदान आयकरको 45.40% रहेको, यस्तै मूल्य अभिवृद्धि करको योगदान 24.40%, अन्तशुल्कको 19.24%, ब्याज करमा योगदान 6.91%, बहाल करको योगदान 0.51%, स्वास्थ्य सेवा शुल्कको 1.24% र शिक्षा सेवा शुल्कको 0.61% रहेको। 2081 असार मसान्तसम्म व्यावसायिक स्थायी लेखा नम्बर विपान लिने करदाताको सङ्ख्या 20,27,682 पुगेको। त्यस्तै 2081 असार मसान्तसम्म व्यक्तिगत स्थायी लेखा नम्बर विपानतर्फ कुल करदाता सङ्ख्या 42,67,141 पुगेको। यसै गरी 2081 असार मसान्तसम्म व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिएका कुल करदाताको सङ्ख्या 62,94,828 पुगेको। प्रश्न नम्बर 2, राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? नेपाल टेलिकम। व्यक्तिगततर्फ राजबहादुर शाह। सम्मानित हुने व्यक्ति तथा संस्थाहरू: सबैभन्दा धेरै आयकर तिर्ने नेपाल टेलिकम, एकलौटी फर्मतर्फ श्रुति ट्रेडर्स, निर्यात डाबर नेपाल, सूचना प्रविधि निर्यातमा कोडाबतार टेक प्राली, कृषि तथा पशुपशुजन्य उद्योगमा पतञ्जलि आयुर्वेद, बैंक तथा वित्तीय संस्था नबिल बैंक, स्वास्थ्य सेवा तथा शैक्षिक संस्थातर्फ लुम्बिनी मेडिकल कलेज, पर्यटन व्यवसाय तारागाउँ रिजेन्सी होटल, वस्तु व्यापार भाटभटेनी सुपर मार्केट, 50 करोडदेखि 1 अर्बसम्मको कारोबारमा बढी कर तिर्ने सिडिएस एन्ड क्लियरिङ, ऊर्जा भोटेकोशी पावर कम्पनी, रेमिटेन्स तथा money transfer city express money transfer, व्यक्तिगत आयकर राजबहादुर शाह, मूल्य अभिवृद्धि कर भ्याटतर्फ धेरै र नियमित कर तिर्ने हङसिल सिमेन्ट, 50 करोडसम्म कारोबार भएको मध्ये धेरै कर तिर्ने सोल्टी इन्टरप्राइजेस, विशेष उद्योग वरुण बेभरेज। 3 नम्बर, सन् 2024 नोभेम्बरको तथ्याङ्क अनुसार विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो? लाहोर, पाकिस्तान। सन् 2024 नोभेम्बर। सिङ्गापुर स्थित वायु शुद्धता मापन गर्ने वेबसाइटका अनुसार लाहोरको वायु प्रदूषण विश्वकै उच्च रहेको काठमाडौँको सो सूचीमा छैटौँ नम्बरमा रहेको छ। काठमाडौँको मुटु मानिने रत्न पार्कमा वायुको गुणस्तर 165 AQI मापन 2081 कार्तिक 28मा भएको। वायुको गुणस्तर 100 IQ भन्दा माथि भएमा मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। प्रश्न नम्बर 4, क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपटक कहिले छनौट हुन सफल भएको छ? विक्रम सम्वत 2081 कार्तिक 28 गते, सन् 2024 नोभेम्बर 13। नेपालको महिला U19 cricket टिमले कार्तिक 28मा ICC U19 विश्वकप खेल्ने सपना साकार पारेको। यसअघि नेपाली पुरुष क्रिकेटको U19 तथा सिनियर पुरुष क्रिकेट दुई पटक T20 विश्वकप खेलिसकेका छन्। संयुक्त अरब इमिरेट्स UAE को दुबई स्थित the seven रङ्गशालामा भएको ICC महिला U19 विश्वकप छनौट एसिया छनौट खेलको अन्तिम खेलमा घरेलु टोली UAEलाई 8 विकेटले हराउँदै नेपालको महिला U19 टिमले इतिहास बनाएको हो।
नेपालले अब 16 टिममा सहभागी हुने विश्वकपमा अस्ट्रेलिया, बङ्गलादेश, स्कटल्यान्ड विरुद्ध समूह डीमा खेल्नेछ। युएई विरुद्धको जितले नेपाल विश्वकपमा मात्र होइन U19 महिला एसिया कप खेल्न समेत योग्य भएको छ। नेपाल अर्को महिना मलेसियामै हुने U19 महिला एसिया कपमा खेल्नेछ। आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटको विजेता बन्दै नेपाल पहिलो पटक U19 महिला T20 विश्वकपमा छनौट भएको हो। प्रेस स्वतन्त्रता सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 74औं। 6. दाजुभाइ तथा दिदीबहिनी बीचको आत्मीय प्रेमको प्रतीकको रूपमा मनाइने समाचकेवा पर्व कहाँ प्रचलनमा रहेको छ? तराई। यो पर्व कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। यो पर्व दिदीबहिनीहरूले आफ्नो दाजुभाइको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै मनाउने गरिन्छ। 7. सबैभन्दा कम उमेरमा विश्वको 8000 भन्दा अग्ला 14 हिमाल आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाउन सफल पर्वतारोही को हुन्? मिङमा ग्याल्जेन शेर्पा, बेदिङ दोलखाका हुन् उनी। सन् 2022मा पहिलोपटक मनास्लु हिमाल आरोहण गरेका मिङमाले सन् 2024सम्ममा सो सफलता हासिल गरेका। 8. मेक्सिकोमा सम्पन्न वाइल्ड लाइफ कन्जर्भेसन चलचित्र महोत्सव अनरेबल मेन्सन अवार्ड जित्न सफल वृत्तचित्र कुन हो? स्नो लियोपार्ड, सन् 2024 अक्टोबर 24देखि 27सम्म भएको। 9. राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29मा सहभागी हुन अजरबैजान कहिले प्रस्थान गर्नुभयो? विक्रम सम्वत 2081 कार्तिक 25 गते। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल त्यसतर्फ प्रस्थान गर्नुभएको। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा कोप 29 सम्मेलनलाई सम्बोधन गर्दै हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरा हृदयङ्गमन गर्न विश्व समुदायलाई आह्वान गरिएको। अजरबैजानको बाकु सहरमा 2081 कार्तिक 26 गतेबाट सुरु भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा विश्व नेताहरूको उच्चस्तरीय सत्रलाई कार्तिक 27मा सम्बोधन गर्दै राष्ट्रपति पौडेलद्वारा सो आह्वान गरिएको। पर्वतीय मुलुकका सेता हिमाल काला पहाडमा परिणत हुने क्रमले ती मुलुकमा मात्र होइन तल्लो तटीय मुलुकहरूलाई पनि सङ्कटमा पुर्याउँछ भन्ने विश्वले भुल्न नहुने कुरा उहाँले राख्नु भएको। यसका लागि हिमालदेखि समुद्रसम्मको एकीकृत र समष्टिगत अनुकूलन वा अवधारणालाई औपचारिक संवादको विषय बनाउन समेत यो सम्मेलनमा प्रस्ताव गर्नुभएको। उहाँले आफू जलवायु न्याय र क्षतिपूर्तिको आवाज लिएर यस सम्मेलनमा आएको बताउँदै गोला बारुदमा खर्च भइरहेको ठूलो स्रोत साधन जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्दै मानव सभ्यता बचाउनमा उपयोग हुनुपर्ने धारणा व्यक्त गर्नुभएको। नगण्य कार्बन उत्सर्जन गर्ने तर व्यापक नकारात्मक असर भोग्नुपर्ने विरोधाभासपूर्ण अवस्थामा नेपाल गुज्रिरहेको धारणा पनि उहाँले राख्नुभएको। 10. सामाजिक सञ्जाल मार्फत सर्वाधिक आम्दानी गर्ने इन्फ्लुएन्सरको सूचीमा पहिलो नम्बरमा पर्न सफल व्यक्ति को हुन्? जिमी डोनाल्डसन। 11. राजधानी काठमाडौँमा चौथो संस्करणको कान्तिपुर कन्क्लेभ आयोजना कहिले गरियो? विक्रम सम्वत 2081 कार्तिक 28देखि 29। शासन प्रणालीमाथिका प्रश्न, सार्वजनिक सेवा प्रवाहका मुद्दा, आर्थिक विकासका अवधारणा, नवप्रवर्तनका आयाम, क्षेत्रीय सहकार्य र भूमण्डलका चुनौतीमाथि बहसका लागि कान्तिपुर मिडिया ग्रुपले कन्क्लेभको आयोजना गर्दै आएको छ। सूचना प्रविधिको विकास, सामाजिक सञ्जालको विस्तार र आर्टिफिसियल इन्टेलिजेन्स एआईको क्षमता मानव जातिका लागि वरदान हुनुपर्ने हो। तथापि नवीनतम प्रविधिको दुरुपयोग गरेर फेक न्युज, मिसइन्फर्मेसन एवं डिसइन्फर्मेसन फैलाएर समाजलाई दिग्भ्रमित गर्ने उद्यमले लोकतन्त्रको आयाममाथि चुनौती बढाएको छ। त्यसैले सूचना संयन्त्रलाई थप जिम्मेवार बनाउन, प्रश्न र बहसलाई सघन बनाउन, जवाफदेहिताको पक्षमा आवाज सशक्त बनाउन र समग्रमा लोकतन्त्रलाई समृद्ध बनाउन सार्थक बहस र हस्तक्षेपलाई प्रवर्धन गर्न कान्तिपुर कन्क्लेभ 2024 आयोजना गरिएको ग्रुपले जनाएको छ। 12. नेपाल बीमा प्राधिकरणका अनुसार 2081 असोज मसान्तसम्म जीवन बीमामा आबद्ध नेपालीको सङ्ख्या कति रहेको छ? 42.87%। 2081 असोजसम्म सक्रिय बीमाले सङ्ख्या 1,37,66,478 रहेको नेपाल बीमा प्राधिकरणका अनुसार आर्थिक वर्ष 81-82मा बीमा पहुँच 50% पुर्याउने लक्ष्य लिएको छ।
13, ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माण शिलान्यास कहिले भएको हो? 2081 कार्तिक 23। कवि डाँडा आख्यान पुरस्कार 2081 कसलाई प्रदान गरियो? प्राध्यापक कृष्ण गौतम। प्राध्यापक गौतमको अद्वैत उपन्यासका लागि सो पुरस्कार प्रदान गरिएको। पुरस्कारको राशि 1,25,000 रुपियाँ रहेको। 15, नेपालमा उत्पादित विद्युत पहिलो पटक बङ्गलादेश कहिले निर्यात गरियो? विक्रमसम्म 2081 कार्तिक 30 गते, सन् 2024 नोभेम्बर 15। करिब 5 वर्षदेखिको प्रयास पश्चात 40 मेगावाट विद्युत भारतीय प्रसारण ग्रिड मार्फत पहिलो पटक बङ्गलादेश पुर्याइएको हो। नेपाल र भारतबीचको पहिलो अन्तर्देशीय ढलकेबर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुरको सब स्टेसनमा विद्युत पुग्ने र त्यहाँबाट भारतको प्रसारण लाइन मार्फत भारत बङ्गलादेश बीचको बहरामपुर भारत भेरमारा बङ्गलादेश 400 केबी प्रसारण लाइन मार्फत बङ्गलादेश विद्युत निर्यात गरिएको। यो दक्षिण एसियाकै पहिलो उपक्षेत्रीय विद्युत व्यापार हो। आगामी 10 वर्षमा बङ्गलादेशले 5000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको। बङ्गलादेशमा 5000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य रहेको। त्रिदेशीय विद्युत व्यापार सम्झौता मार्फत नेपालको बिजुली बङ्गलादेश पुगेकोमा भारतले पनि औपचारिक रूपमा यसलाई ऐतिहासिक उपलब्धि भनेको छ। भारतको विदेश मन्त्रालयले भारतीय ग्रिड मार्फत नेपालको विद्युत बङ्गलादेश पुग्नुले उपक्षेत्रीय अन्तर आबद्धता विस्तार हुँदै गएको टिप्पणी गरेको छ। 16, आवल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2081 को षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मी। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको। त्यसैगरी षडानन्द राष्ट्रिय समाजसेवा पुरस्कार राशि 51,000 समाजसेवी सुश्री भद्रकुमारी घलेलाई प्रदान गरिएको। प्रतिष्ठानले यस वर्ष षडानन्द क्षेत्रीय पुरस्कारको राशि 51,000 साहित्यिक कुन्ता शर्मालाई प्रदान गर्ने निर्णय गरेको छ। आनन्द संहिता नामक कृतिका कृतिकार हुन् घनश्याम खड्का। दर्शकवृन्द, आज हामीले बुधबारको लाेकसेवाको ज्ञानसागर प्रस्तुत गर्यौं। यसलाई टङ्क केसीले लेख्नु भएको थियो। यस्तै सामग्री हेर्नको लागि र लाेकसेवा सम्बन्धी विविध जानकारीको लागि मिस्टर लाेकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार, धन्यवाद।